बोधि परियत्ति, Class 1, Episode 23.
Sponsored by Shatrughan Lal Pradhan, Ram Badan Pradhan and family, Bhagwan Bahal, Thamel, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। स्वागत छ परियत्ति शिक्षाको आजको यो कक्षामा। टेलिभिजन सेट अगाडि बसेर आफ्नो कपी किताब आफूलाई चाहिएको सामग्रीहरू लिएर उत्साहपूर्वक हाम्रो यो कक्षालाई हेर्न बसिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नमन। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैको सुस्वास्थ्य, मङ्गल र मैत्रीको कामना पनि छ है मेरोबाट। अनि त्यही कामनासहित सुरु गरौँ आजको यो हाम्रो कक्षा। तपाईहरूले पठाउनु भएको मेलबाट पनि मैले तपाईहरूको उत्तर पाइरहेको छु। त्यो मेलबाट पाइएको उत्तरहरू पढ्दा मनमा साह्रै नै खुसी जागेको छ मेरो, मलाई झन हौसला मिलेको छ। तपाईहरूको यो निरन्तरताको म सदैव कामना गर्छु। तपाईहरूको प्रयास धेरै राम्रो छ, त्यसको लागि पनि एकपटक फेरि स्वागत, धन्यवाद। अब आजको हाम्रो कक्षातिर अगाडि बढौँ। आज हामी के के पढ्दैछौँ त यो कक्षामा? हामीहरू सबैजनाले योभन्दा अघिल्लो कक्षामा दिएको अभ्यासको गृह कार्य, त्यसको बारेमा, त्यो विषयमा हामीहरू सानो छलफल गरौँ, त्यो गृह कार्य जाँच्ने, परीक्षण गर्ने काम गरौँ, हुन्न र? मैले योभन्दा अघिल्लो कक्षामा दुईवटा अभ्यास दिएको थिएँ, एउटा खाली ठाउँमा भर्ने अनि अर्को एउटा मात्रै प्रश्नको उत्तर। त्यो पनि मैले किताबबाटै दिएको हुँ। यदि तपाईहरूले किताबमा भएको यो 51 को पेज नम्बर 6 मा छ, 6 नम्बरमा हो, त्यसैबाट मैले त्यो प्रश्न दिएको हुँ र खाली ठाउँमा भर्ने चाहिँ मैले आफै मिलाएर दिएको छु र त्यसलाई अब जाँच्ने काम गर्ने, परीक्षण गर्ने काम गरौँ, हुन्न? हाम्रो पहिलो अभ्यास 1 नम्बरमा खाली ठाउँमा भर भनेर पठाएको छु मैले। हो, त्यसमा तपाईहरूको उत्तर मिल्यो कि मिलेन जाँचौँ है त। नम्बर 1 मा छ, एकजना अन्धो र अर्को ड्यास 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 एउटै घरमा बस्दै आएका थिए। मैले त्यो प्रश्न हो जुन हेडिङ दिएँ नि, त्यसको हेडिङको मुनि विभिन्न शब्दहरू पनि दिएको छु है। त्यो शब्द तपाईहरूले मिल्ने शब्द छानेर तपाईहरूको खाली ठाउँमा भर्नुपर्ने हो। हो, तपाईले यदि यो प्रश्नको लागि तपाईहरूले अपाङ्ग भन्ने शब्द छानेर लेख्नु भएको भए त्यो चाहिँ एकदमै सही छ। हो, यसमा चाहिँ हाम्रो उत्तर के हुने भयो त? एकजना अन्धो र अर्को अपाङ्ग, दुईजना सँगै बस्दै आएका थिए होइन त एउटा घरमा? ल, अब हामीहरू दोस्रो प्रश्नमा जाउँ। अचानक घरमा ड्यास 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 भयो, के भयो? ती दुई मानिसहरू बसिरहेको घरमा के भएको थियो त? हो, आगलानी भएको थियो। तपाईहरूले आगलानी भन्ने शब्द छान्नु भएर लेख्नु भएको भए एकदम सही। अब हामीहरू तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्नमा छ, सङ्कटबाट बचाउन दुवैले ड्यास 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 मागिरहेको थियो। हो, दुवैजना असक्षमता, अशक्तहरू थिए दुवैजना, किनभने एकजना अन्धो केही नदेख्ने र अर्को अपाङ्ग हिँडडुल गर्न नसक्ने। हो, त्यस्तो आग लागि भएको अवस्थामा ती दुई मानिसहरूले के गरे होला त? के गर्ने त? दुवैजनाले गुहार मागिरहे, बचाओ बचाओ, हामीलाई यो आगोबाट बचाउनुहोस्, हाम्रो ज्यान जोगाउनुहोस् भन्दै सबैलाई गुहार माग्दै थिए। यदि तपाईहरूले गुहार भन्ने शब्द लेख्नुभएको छ, छानेर लेख्नुभएको छ भने एकदमै मिलेको छ। ल, अब हामीहरू जाउँ तेस्रो प्रश्नमा। हाम्रो तेस्रो प्रश्न के थियो? सङ्कटबाट बचाउन दुवैले ड्यास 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 मागिरहेका थिए। हो, दुवैलाई के परेको थियो त? महासङ्कटै परेको थियो। हेर्नुहोस् त, दुवैजना अशक्त, एकजना आँखाले नदेख्ने, एकजना हिँडडुल गर्न नसक्ने। यस्तो अवस्थामा दुवैजनाले के गरे होला त? हो, ठुलो ठुलो स्वरले चिच्याउँदै गुहार गुहार, हामीलाई बचाउनुहोस् बचाउनुहोस्, यो आगोबाट हामीलाई, हाम्रो शरीरलाई हैन जोगाउनुहोस्, बचाउनुहोस् भनेर बिलौना गर्दै कराइरहेका थिए। हो, यदि तपाईहरूले गुहार भन्ने शब्द माथिबाट छानेर कपीमा लेख्नुभएको छ भने एकदमै मिलेको छ। अब हामीहरू चौथोमा जाउँ है त। तिनीहरूले एक अर्कामा ड्यास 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 गर्ने निधो गरे। हो, अब यी दुवैजनाले के गरे त? गुहार गुहार माग्दाखेरि कसैले यिनीहरूलाई सहयोग गर्न आए त? छरछिमेकीहरू साथीभाइहरू आएर उनीहरूलाई सहयोग गर्न आए त? अह, आएन। त्यस्तो अवस्थामा अब दुवैजनाले के गर्ने निधो गरे त? एक अर्कालाई सहयोग गर्ने निधो गरे। हो, यदि तपाईहरूले सहयोग भन्ने शब्द छानेर लेख्नुभएको छ भने एकदमै मिलेको छ। अब हामी अर्को प्रश्नमा जाउँ। सबै कुरा देख्ने अपाङ्गले अन्धोको ड्यास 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 भनेर उम्किने बाटो देखाउने काम गर्ने निधो गरे। भनेपछि अब यिनीहरूले एक अर्कासँग के गरे त? योजना नीति बनाए कि बनाएन त एक अर्कालाई सहयोग गर्ने? हो, अब यहाँ हिँड्ने काम, दौड्ने काम कसले गर्दैछ त? आँखा नदेख्ने अन्धोले, होइन त? अब अपाङ्ग हिँड्न नसक्नेले चाहिँ के गर्ने भयो त? हो, उसले बाटो देखाउने भयो। तर कसरी त? त्यो अन्धो मानिसको काँधमा बसेर। हो, काँधमा बसेर उसले दायाँ बायाँ जाने, सिधा जाने, बाङ्गो कसरी जाने हो, उसले बाटो देखाउने काम गर्ने भए। हो, यदि तपाईहरूले यहाँ कुन शब्द त काँधमा भन्ने शब्द छानेर लेख्नुभयो भने चाहिँ एकदमै मिलेको छ। काँधमा बोकेर अन्धो मान्छे भागेको थियो कि थिएन त? दौडेको थियो कि थिएन त? थियो नि। ल, अब हामीहरू अन्तिम फिल इन the ब्ल्याङ्क्सको खाली ठाउँमा भर्नेको प्रश्न पढ्दैछु है त। तिनीहरूले आपसी सहयोगको ड्यास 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 अनुसार चलेर आआफ्नो ज्यान जोगाए। हो, दुवैजना एक आपससँग मिलेर हैन आआफ्नो सक्षमता अनुसारको नीति अनुसार चलेर। हो, यदि तपाईहरूले नीति भन्ने शब्द छानेर लेख्नुभएको छ भने एकदमै सही छान्नुभएको छ है। हो, यसरी नीति अनुसार चलेर दुवैजनाले आआफ्नो ज्यान जोगाए कि जोगाएन त? जोगाए। हो, एक आपस दुई तीनजनाको सहयोग, एकभन्दा बढीको सहयोग मिले मतमा हेर्नुहोस् त, जस्तो सुकै समस्या पनि समाधान हुने रहेछ कि रहेनछ त? छ नि। यहाँ दुवैजना अशक्त भए पनि उनीहरू दुवैजनाले आफ्नो क्षमता अनुसार काम गरेपछि दुवैजनाले सफल हासिल गरे कि गरेन त? आफ्नो ज्यान जोगाए कि जोगाएन त? जोगायो। हो, यसबाट हामीले ठुलो शिक्षा लिन सक्छौँ है यो कथाबाट, यी दुई मानिसहरूको आत्मबलबाट, साहसीपूर्ण कामबाट। ल, अब हामीहरू अर्को अभ्यासतिर जाउँ। हाम्रो दोस्रो अभ्यासमा के छ त? हो, प्रश्नको उत्तर लेख्ने, जुन तपाईहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु। यदि तपाईहरूले सार्न भ्याउनु भएको छैन भने तपाईहरूले पेज नम्बर 51 को नम्बर 6 पनि हेर्न सक्नुहुनेछ है। यो प्रश्न नम्बर 6 मा के लेखेको छ? सहयोग गर्ने र मिलेर काम गरेमा जुनसुकै समस्या पनि हल गर्न सकिन्छ। आपत परेको बेला अन्धो र अपाङ्गले एक अर्कालाई कसरी मद्दत गरे? हो, यो कथामा आधारित भएर तपाईहरूले आफ्नो आन्सर लेख्नुपर्ने भयो। यसमा तपाईहरूले पहिलो प्याराग्राफमा है, पहिलो हरफमा यो अपाङ्ग र अन्धो मानिस दुईजनाले कसरी, कस्तो नीति अपनाएर, कसरी एक अर्कामा सहयोग गरेर यिनीहरूले आफ्नो ज्यान बचाए त भन्ने कुरा लेखेर अर्को हरफमा, अर्को प्याराग्राफमा तपाईहरूले एक आपसमा सहयोग गरे, एक आपसमा मिलेमतो गरेर काम गरे, जस्तोसुकै समस्याको पनि समाधान हुनेछ है भनेर आफ्नो आन्सर लेख्दा हुन्छ। ल, पहिलो हरफमा हामीले के लेखौँ रे? हो, त्यो अन्धो मानिस र अपाङ्ग मानिसको घरमा आगलानी भएको बेलामा गुहार माग्दा पनि कसैले सहयोग गर्न आएनन्। त्यस्तो अवस्थामा काँधमा बोकेर अन्धो मानिस दौडेको हो कि होइन त? अनि काँधमा बसिरहेको जुन अपाङ्ग मानिस छ उसले के गर्दै थियो त? बाटो देखाउँदै थियो, दायाँपट्टि जाने बायाँपट्टि जाने भनेर। हो, यसरी बाटो देखाउँदै अन्धो मानिसले त्यही अनुसार भाग्ने दौड्ने काम गरेपछि यिनीहरू त्यो ठुलो सङ्कटबाट, ठुलो आपतबाट के भए त? हो, त्यहाँबाट मुक्त भए, त्यहाँबाट उम्किन सफल भयो। भनेपछि हामीले यो पाठबाट के बुझ्न सक्छौँ त? एक आपसको सहयोगमा, एक आपसको समझदारीमा जस्तोसुकै समस्याको पनि हल हुन्छ है, जस्तोसुकै समस्याको पनि उपाय चाहिँ निस्किन्छ नै। ल, दुवैजनाले ज्यान जोगाए भनेर पहिलो हरफमा लेखेपछि दोस्रो हरफमा तपाईँहरूले के शिक्षा पाउनुभयो त? त्यसको बारेमा पनि सानो लेखिदिनुहोस्, सानो हरफ अथवा प्याराग्राफ जस्तै गरेर बनाइदिनुहोस्, जुन चाहिँ हाम्रो सामाजिक अथवा चाहिँ देश विदेशको परिवेशलाई समेट्न सक्नुहुनेछ। यदि हामीहरू एक अर्कासँग मिलेमतो गरेर एक अर्कासँग समझदारीपूर्वक है, हो, यसरी काम गर्न थाल्यौँ, कुरा गर्न थाल्यौँ भने घर परिवारमा पनि कति सुख शान्ति, होइन त? एक अर्कामा जुन मनमुटाव छ, हो, त्यसलाई पनि हामी के गर्न सक्छौँ त? समाधान गर्न सक्छौँ। रमाइलो वातावरण छरछिमेकमा पनि र देश विदेशमा पनि। हो, सामाजिक पक्षलाई हेर्ने हो भने, समाजको पक्षलाई हेर्ने हो भने पनि हामीले जुन अहिले द्वन्द्व, हिंसा, हो, यस्तो नराम्रो वातावरण फैलिरहेका छ नि त, हो, तिनीहरूलाई पनि हामी के गर्न सक्छौँ त? त्यसको समस्याको समाधान ल्याएर रमणीय, शान्ति, शान्तमय वातावरण बनाउन सक्छौँ। यसरी तपाईँहरूले आफ्नो उत्तरहरू मिलाएर लेख्नुभएको छ भने एकदमै सही छ। यही अनुसारले यसैलाई नै तपाईँहरूले अरू मोडिफाइड गरेर लेख्न सक्नुहुनेछ। ल, आजको हाम्रो पहिलो चरण गृह कार्य हो। त्यो गृह कार्य परीक्षण गर्ने, जाँच्ने काम सकियो। अब हामीहरू जाउँ हाम्रो आजको कक्षाको मुख्य पाठ्यवस्तु। आज हामीहरू यो कक्षामा के गर्दैछौँ त, के पढ्दैछौँ त, कुन विषयमा चर्चा गर्दैछौँ त? तपाईँहरूले यो बोर्ड पनि हेर्न सक्नुहुनेछ। एकचोटि बोर्ड हेरौँ त। हामीहरू अघिल्ला कक्षाहरूमा रोचक कथाहरू पढ्दै आइरहेका छौँ भने आज पनि यो रोचक कथा अन्तर्गतकै एउटा कथा है, रमाइलो कथा र शिक्षामूलक पनि है, हो, त्यो कथा लिएर आएको छु म। हामीले योभन्दा अघिल्लो कक्षाहरूमा मृगदावनको कथा, जुनले तिमीलाई हेर्दैछ, भगवान बुद्ध र राहुल, असल मृगको कुशल अभिनय र अन्धो र अपाङ्ग, हो, यी पाँचवटा रोचक कथाहरू हामीले पढिसकेका छौँ। त्यहाँबाट हामीले विभिन्न शिक्षाहरू है, मोरल भनौँ, हो, तिनीहरू पनि हामीले बुझ्यौँ, सम्झिसकेका छौँ। आज हामीहरू यही रोचक कथा अन्तर्गतकै एउटा पाठ पढ्दैछौँ। मैले योभन्दा अघिल्लो कक्षामा पनि तपाईँहरूलाई त्यो पाठको नाम भनेको थिएँ। याद छ तपाईँहरूलाई? सम्झिनुहोस् त। ल, यदि सम्झिन सक्यो भने धेरै राम्रो, सम्झिन सकेन भने म यो एउटा चित्र देखाउँदैछु है त, एउटा फोटो भनौँ, फ्ल्यास कार्ड जस्तै देखाउँदैछु। तपाईँहरूले यो पिक्चरमा के के देख्नुभयो त? हेर्नुहोस् त, मैले एउटा एज अ भेन डायग्राम जस्तै बनाएको छु। यसमा बिचमा दुईजना भिक्षुहरू उभिरहनु भएको छ, बसिरहेको नभनौँ, उभिरहनु भएको छ। दुईजनाले वार्तालाप गर्दै हुनुहुन्छ। अनि मैले एकापट्टि साइडमा के देखाएको छु हेर्नुहोस् त। हो, यहाँ माछाहरू जहाँबाट एकदम दुर्गन्ध, नराम्रो गन्ध आइरहेको छ। अनि गन्ध आएको ठाउँमा कस्तो किराहरू भन्किन्छन् त? राम्रो किराहरू कि नराम्रा? हो, हेर्नुहोस् त, यहाँ लामखुट्टे झिङ्गाहरू भन्किरहेका छन्, जसले विभिन्न रोगहरू ल्याउँछन्, निम्त्याउँछन्। भने यो दुर्गन्धको पक्षलाई नहेरिकन अब हामी अर्को पक्षमा हेरौँ है त। अर्को पक्षमा हेर्नुहोस् त, के देख्नुभएको छ तपाईँहरूले? हो, यहाँ विभिन्न किसिमको मसलाहरू देख्नुभएको छ। हामी इङ्ग्लिसमा स्पाइसेस पनि भन्छौँ। हो, त्यो स्पाइसेस सुँघ्दा कस्तो हुन्छ? एकदम बास्ना आउँछ, होइन त? हो, त्यस्तो बास्ना आउने ठाउँमा कस्तो किराहरू भन्किन्छन् त? हेर्नुहोस् त, मैले यहाँ किराहरू पनि देखाएको छु। यहाँनिर माहुरी अनि बटरफ्लाइजहरू, हो, यसरी चाहिँ पुतली अनि माहुरीहरू भन्किरहेका छन् यस्तो सुगन्धित बास्नाको ठाउँमा। कति फरक छ हेर्नुहोस् त। यो दुर्गन्धित ठाउँमा बस्दाखेरि हामीलाई के हुन्छ? रमाइलो हुन्छ? पक्कै पनि हुँदैन। एक त हामीलाई रोग लाग्न सक्छ, हाम्रो शरीरमा है विभिन्न विकारहरू आउन सक्छ। ओहो, सबैले के गर्छन् त? दुर्गन्धित भयो भनेर नाक थुन्न थाल्छन्, टाउको दुख्यो भनेर त्यहाँबाट टाढा भाग्न खोज्छन्। तर जहाँ सुगन्धित छ त्यहाँ के हुन्छन् त? सबैजनाले आहा, कस्तो मिठो बास्ना, कहाँबाट आइरहेको छ यो भन्दै के गर्छन् त? यताउता खोज्न थाल्छन् त्यो राम्रो बास्ना भएकोतिर। कति उल्टो शब्द छ हेर्नुहोस् त, दुर्गन्ध र सुगन्धमा। दुर्गन्धबाट सबैजना टाढा भाग्न खोज्छन्, सुगन्धमा सबैजना त्यहीँतिर आकर्षित हुन्छन्, होइन त? ल हेर्नुहोस् त, यो लामखुट्टे झिङ्गा राम्रो किराहरू हुन् त? होइन नि, रोग निम्त्याउने किरा हुन् हो। यिनीहरूबाट हामीहरू बच्नुपर्छ कि पर्दैन त? पर्छ। कति धेरै बेफाइदा यिनीहरू। हेर्नुहोस् त, सुगन्धमा माहुरीहरू कति धेरै इम्पोर्टेन्ट छ, कति युजफुल छ, छैनन् त? माहुरीबाट हामीले मह, माहुरीहरूले बनाएका महहरू खाएका छौँ कि छैनौँ त? कस्तो मिठो छ, छैन? छ नि। अनि हाम्रो शरीरलाई पनि कति लाभदायक छ। हो, यही प्रसङ्गसँग जोडेर आज हामीहरू यो कथाको बारेमा सानो चर्चा गर्छौँ, हुँदैन? ल, मैले यो हाम्रो चित्र टाङ्ने कोठामा पार्टमा टाङ्गेँ। अब यो चित्र हेरेर तपाईँहरूले हाम्रो पाठ कुन होला भनेर यसो अनुमान पनि गर्नुभयो होला, होइन त? हो, हाम्रो यो पाठको नाम हो, के हो? माछा पाल्नेहरू। हो, तपाईँहरूले यदि पेज नम्बर 44, तपाईँहरूको बुकमा भएको पेज नम्बर 44 पल्टाउनु भयो भने पनि तपाईँहरूले यो पाठको नाम देख्नुहुनेछ। ल, तपाईँहरूले किताब पल्टाउँदै गर्नुहोस्, म यो बोर्डमा टाँस्दै गर्छु। अब हामीहरू अर्को तर्फ लागिहालौँ है त। अर्को पार्टमा के लेखेको छ त? पात्रहरू। तपाईँहरूले यहाँ पनि यो पिक्चरबाट पनि देख्नुभयो होला दुईजना पात्रहरू। हो, उहाँ भिक्षुहरू, एकजना हुनुहुन्छ गुरु भिक्षु है, एकजना पात्र हुनुहुन्छ गुरु भिक्षु भने अर्को पात्र हुनुहुन्छ शिष्य भिक्षु। यी दुईजनाको वार्तालाप, संवादबाट यो घटना अथवा यो कथालाई रूपान्तरित गरिएको छ। यिनीहरू दुईजना बीचको है कुराकानीलाई नै उहाँहरूले जुन घटना देख्नुभयो, बुझ्नुभयो, हो त्यहीलाई आधारित बनाई यो कथा बनाइएको छ। अब हामीहरू यो कथातिर अगाडि बढौँ। एक समय गुरु भिक्षु र शिष्य भिक्षु घुम्न जाने क्रममा हो उहाँहरू बजारतिर घुम्नुभयो। थाहा छ सहर कि गाउँ होला? किताब एकचोटि यसो पल्टाएर पढ्ने गर्नुहोस् त, के लेखेको छ त? उहाँहरू कहाँ घुम्न जानुभएको रहेछ त? सहरको बजारमा। हजुर, दुवैजना सहरको बजारमा घुम्न जानुभएछ। बजारमा के के हुन्छन् त? हो, विभिन्न दोकानहरू, पसलहरू हुन्छन्, होइन र? ती पसलहरूमा कहीँ खानेकुराको पसल हुनसक्छ, लुगाफाटाहरूको पसल भयो, भाँडाकुँडाहरूदेखि लिएर इलेक्ट्रोनिक धेरै धेरै सरसामानहरू राखिएका पसल हुन्छन्। होटलहरू पनि हुन्छन् नि, हुँदैन त? हो, त्यो बजारमा दुई गुरु भिक्षु र शिष्य भिक्षु घुम्न गए।
घुम्ने क्रममा गुरु भिक्षुले शिष्य भिक्षुलाई के देखाउँदै भन्यो थाहा छ? हो, जब ती दुवैजना माछा पसल अथवा माछा सुकाइरहेको, एकचोटि तपाईहरूले बुकमा हेर्नुहोस् त। हो, यो बुकमा तपाईहरूले जुन यो माछा सुकाइरहेको पिक्चर अथवा पार्ट देख्नुभयो नि, हो, जब यी दुई भिक्षुहरू यो माछा सुकाइरहेको पसलमा पुगे, नजिक पुगे, गुरु भिक्षुले के भन्नुभयो त? शिष्य भिक्षु अथवा भिक्षु, त्यो माछा सुकाइरहेको डोरीलाई एकचोटि समातेर अनि त्यो हात एकचोटि नाकमा लगेर सुँघ्नुहोस् त, कस्तो हुन्छ भनेर गुरु भिक्षुले शिष्य भिक्षुलाई भन्नुभयो। अनि शिष्य भिक्षुले पनि के गर्नुभयो त? हो, जुन यो माछाहरू सुकाइरहेको डोरी छ नि, त्यसलाई समाएर के गर्न थाले त? समाएपछि नाकले यसो सुँघ्नुभयो। कस्तो बास्ना आयो होला त? उफ, कस्तो गनाएको, ओहो, यो त कस्तो दुर्गन्ध, साह्रै नराम्रो गन्ध पो आएछ त। यो शिष्य भिक्षुले भन्नुभयो। कसलाई? गुरु भिक्षुलाई। हो, अब शिष्य भिक्षुको यो कुरा सुनेपछि गुरु भिक्षुले के भन्नुभयो त? तपाईहरूले बुक पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, गुरु भिक्षुले के भन्नुभयो त? यस्तै हो, दुर्गन्धयुक्त वस्तुलाई छुँदा जसरी हाम्रो हात फोहोर भएर अनि नराम्रो गन्ध आउँछ, त्यस्तै नै नराम्रो साथीहरूको सङ्गतमा पर्यौँ भने पनि हामीहरूलाई यसरी नै नराम्रो हुन्छ। हाम्रो जनजीवनमा धेरै नै के पर्छ? असर पर्छ। किनभने नराम्रो साथीहरूको सङ्गत पर्यो भने हामीलाई के हुन्छ त? यिनीहरूले हामीलाई राम्रो बाटो देखाउँछ होला त? देखाउँदैन। ल, म त्यसलाई चाहिँ तपाईँहरूलाई यो पिक्चर्सहरूबाट पनि देखाउँदैछु है त। मैले हेर्नुहोस् त, यहाँ नराम्रो साथीहरूको सङ्गत भनेर लेखेर देखाएको छु। यसमा नराम्रो साथीहरूको सङ्गतमा परेमा के के चाहिँ हामीले नराम्रो कामहरू गर्नेतिर अगाडि बढ्छौँ होला त? हो, त्यसको बारेमा यो बाहेक पनि अरू पनि हुन सक्छन् है। मैले यहाँ केही चित्रहरू देखाएको छु। हेर्नुहोस् त, पहिलोमा के हो त? नराम्रो सङ्गत पर्यो भने यसरी नराम्रो दुर्व्यसनीमा फस्न सक्छौँ। चुरोट खाने, जाँड रक्सी खाने, हैन, त्यस्तै ड्रग्सहरू हो, ड्रग्स लिने जस्ता नराम्रो काममा फस्न सक्छ। नराम्रो साथीहरूले यस्तो नराम्रो काम गर्नमा हामीलाई के गरिरहेको हुन्छ त? प्रोत्साहित गरिरहेको हुन्छ, त्यहीँतिर धकेलिरहेको हुन्छ हामीलाई। हामी पनि साथीहरूको विश्वासमा यस्ता कुलतहरूमा फसिरहेका हुन्छौँ। साथीहरूले जाउँ न जाउँ, एक दुईवटा तास खेल्दैमा के हुन्छ र, एक दुई पटक खेल्दैमा रमाइलो गर्नु पर्दैन त भन्दै हामीलाई यी यस्तो ग्याम्बलिङ अथवा तास खेल्ने, जुवा खेल्ने त्यस्तो नराम्रो लतमा पनि फसाइदिन्छ है। चोरी गर्न सिकाइदिन्छ हामीलाई। किनभने हामीलाई केही काम गर्नको लागि त पैसा चाहियो नि। हो, पैसा आफूसँग नहुँदाखेरि के गर्नुपर्ने हुन्छ त? अवश्य पनि चोरी गर्नुपर्ने हुन्छ। नराम्रो काम कुरा गर्नको लागि हाम्रो बुबा आमा अथवा कहीँबाट हामीलाई पैसा दिन्छ त? पैसा आउने स्रोत पनि त हुनु पर्यो नि आफ्नो। हो, त्यस्तो अवस्थामा के गर्न सिकाउँछ त साथीहरूले अथवा सङ्गतबाट चाहिँ? हो, यसरी चोरी गर्न पनि सिकाउँछन्। साथी नभए अरू कोही पनि हुन सक्छन्। अर्को एउटा छ, हेर्नुहोस् त, झैँ झगडा गर्ने, यस्ता नराम्रा बानीहरू सिकाइदिन्छन्। हामी त्यस्ता लतमा फस्छौँ यदि हाम्रो सङ्गत नराम्रो भएमा। साथीभाइ हुनसक्छ, छरछिमेकी हुनसक्छ, हो, मान्यजन अरू कोही हुनसक्छन्। त्यही भएर हामीले के गर्नुपर्छ त? जसरी जुन माछाको डोरीलाई समातेर दुर्गन्धित भएसरी त्यस्ता दुर्गन्धित साथीहरू अथवा आफूसँग नजिकिएका त्यस्ता दुर्गन्धित मानिसहरूबाट हामीहरू टाढा हुनुपर्छ। किनभने यस्ता दुर्व्यसनीहरू कुलतमा फसेर हामीहरूको जीवन कस्तो हुन्छ होला त? अवश्य पनि नराम्रो हुन्छ। हाम्रो जीवन पतनतिर अगाडि बढ्छ। कहिले पनि हामीले सफलता हासिल गर्न सक्दैनौँ। समाजबाट पनि हामीलाई के हुन्छ नि त? हो, बहिष्कार गर्छन्, हामीलाई कसैले पनि मान्दैनन्। ल, यो भयो नराम्रो साथीहरूको सङ्गतको फल, जुन चाहिँ यो माछाहरू, दुर्गन्धित माछाहरूको डोरीलाई समाएपछि जुन गन्ध आयो भन्ने जुन वाक्यांश शिष्य गुरुले गुरु शिष्यलाई बताउनुभयो, त्यसैलाई नै गुरु शिष्यले कति राम्रोसँग वर्णन गरिदिनु भयो। हाम्रो लागि गुरु अनि मान्यजनहरू कति धेरै महत्त्वपूर्ण छन्। उहाँहरूले हामीलाई सधैँ राम्रो मार्गदर्शन दिन्छन्। हेर्नुहोस् त, गुरु भिक्षुले गुरु शिष्यलाई कति राम्रो शिक्षा दिनुभयो, त्यो गन्ध आउने माछाको डोरीलाई उदाहरण लिएर। हो, त्यसैलाई नै उहाँले कति राम्रोसँग यसरी शिष्य भिक्षुलाई बुझाउनुभयो, सम्झाउनुभयो। त्यो हाम्रो लागि पनि हो है, हामीले पनि बुझौँ। अब यस्ता साथीहरू सङ्गत गरौँ जसले हाम्रो जीवनमा सधैँ सफलता, सधैँ राम्रो हुने कामलाई मात्रै प्रोत्साहित गर्नुहुन्छ। हो, त्यस्ता साथीहरू सङ्गतहरूको खोजी गरौँ। त्यसपछि अर्को दिन जब गुरु र शिष्य फेरि बजारतिर घुम्न जाने क्रममा एक दिन गुरु भिक्षु र शिष्य भिक्षु मसलाको पसलमा, हो, त्यहाँ नजिकै पुग्नुभयो। अनि गुरु भिक्षुले त्यो मसला पसल मसलालाई देखाउँदै भन्नुभयो, शिष्य भिक्षु, यहाँ विभिन्न किसिमका मसलाहरू छन्, ती विभिन्न किसिमका मसलाहरूलाई एकचोटि छोएर हेर्नुहोस् त। हो, मैले यहाँ पनि केही मसलाका यो मिश्रण भएको बट्टा देखाएको छु। यहाँ धेरै किसिमका बास्नादार, हो, बास्नादार मसलाहरू छन् है। हो, हेर्नुहोस् त, यहाँ तपाईँले औषधिमूलक मसलाहरू पनि देख्न सक्नुहुनेछ। हो, यसमा ल्वाङ भयो, सुकमेलहरू भए, हैन, त्यस्तै दालचिनीहरू छन्। हो, विभिन्न किसिमका मसलाहरू। अब यो मसलालाई म एकचोटि यसो सुँघेर हेर्छु है। आहा, यो दालचिनीको स्वाद त कस्तो बास्ना, कस्तो मिठो आइरहेको छ नि। हो, यो दालचिनीको स्वाद सुँघ्दाखेरि आहा, कति मनलाई नै के भएको छ त, रमाइलो, राम्रो अनुभूति गराएको छ नि। हो, यसरी मसलाको बट्टा सुँघेर हेर्दा शिष्य भिक्षुले के भन्नुभयो त? ओहो, कति मिठो बास्ना, कस्तो राम्रो बास्ना छ भन्ते अथवा भिक्षु, गुरु भिक्षु भनेर भन्नुभयो। त्यसपछि त्यही जुन तपाईँले यहाँ बुकमा 45 पेजमा देख्नुहुन्छ, हो, त्यसपछि गुरुले भन्नुभयो, जसरी यो सुगन्धित मसलाहरू, हेर्नुहोस् त, सुगन्धित मसलाहरू जति बास्नादार हुन्छन्, त्यसरी नै यदि हामीले राम्रो साथीहरूको, हो, राम्रो मानिसहरूको भनौँ, सङ्गत गरेमा हामीलाई पनि राम्रै हुन्छ। हाम्रो सफलतामा, हो, उहाँहरू खुसी हुनेछन्, अझ राम्रो काम गर्दै जाओस् भनेर हामीलाई सधैँ प्रोत्साहन गर्नुहुन्छ। त्यस्ता सङ्गत गर्नुहोस् जसले हामीलाई सधैँ भलाइ चिताउँछ। गुरु भिक्षुले शिष्य भिक्षुलाई यो मसलाहरूको, सुगन्धित मसलाहरूको उदाहरण दिएर राम्रो मानिसहरूको सङ्गत गर्नुपर्छ है भनेर शिक्षा दिनुभयो। त्यसलाई मैले यो चार्टबाट, यो फ्ल्यास कार्ड, यो पिक्चरबाट तपाईँहरूलाई केही बताउँदैछु। हेर्नुहोस् त, यहाँ मैले केही फोटोहरू, पिक्चरहरू राखेको छु, जहाँ राम्रा साथीहरूको सङ्गत, राम्रो मानिसहरूको सङ्गत भनेर लेखेको छु। यसमा हेर्नुहोस् त, कस्तो राम्रो बानी रहेछन्। यदि हामीले राम्रो मानिसहरूको सङ्गत गरेमा के के हुनेछन् त? तपाईँहरूले विभिन्न पिक्चरहरू देख्न सक्नुहुनेछ। ल, म यहाँ तलबाट देखाउँदैछु है त। यो पिक्चरमा हेर्नुहोस् त, एकले अर्कालाई सहयोग गर्दैछन्। लडेमा अथवा कहीँ हरेस खाइहालेमा पनि साथीहरूले के गरिदिन्छन् त? हौसला दिने काम गर्छन्। हौसला दिएर उहाँहरू लडिरहेको अवस्थामा पनि उनीहरूलाई बिउजाइदिने अथवा उठाइदिने काम गर्दैछन्। अर्को हेर्नुहोस् त, हाम्रो ग्रान्ड प्यारेन्ट्सहरू अथवा आफूभन्दा ठुला मान्यजनहरूलाई सहयोग गर्ने, बाटोमा हिँड्नलाई सहयोग गर्न सक्नुहुन्छ। घर परिवारमा आफ्नो आमा बुबाहरू अथवा दाइभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने, सहयोग गर्नुपर्छ है भनेर चेतना दिने, हो, त्यसरी शिक्षा दिने काम गर्नुहुन्छ। त्यस्तै हेर्नुहोस् त, एक अर्कालाई आदर गर्नुहोस्। आफ्ना आमा बुबाहरूलाई, जुन गुरुवर्गहरू हुनुहुन्छन्, राम्रा हामीलाई शिक्षा दिने, हो, ती मानिसहरूलाई पनि हामीले के गरौँ? आदर गरौँ। उहाँहरूको गुणलाई सम्झेर नमस्कार गरौँ, वन्दना गरौँ भने हामीलाई असल सङ्गत, राम्रो सङ्गत परेका मानिसहरूसँग बस्यौँ भने हाम्रो जीवन पनि हेर्नुहोस् त यसरी सफलताको चुलीमा पुग्नेछ। यो मानिस हेर्नुहोस् त कति सफा सुग्घर, कति हेल्दी अनि कति खुसी।
सफलता पाएपछि खुसी हुँदैन त? हुन्छ नि। हो, यदि हामीले राम्रो सङ्गत गर्यौँ भने यस्ता राम्रा राम्रा पक्षहरूलाई के गर्छन् त? हो, यस्ता राम्रा राम्रा पक्षहरू अझै गर्दै जाऊ है भनेर प्रोत्साहन दिने गर्छ हामीलाई राम्रा मानिसहरूले। त्यसैले हामीले राम्रो मानिसहरूको सङ्गत गर्नु पर्यो कि नराम्रो मानिसहरूको सङ्गत गर्नु पर्यो त? अवश्य पनि हामीले राम्रो मानिसहरूको सङ्गत गर्नु पर्यो। हामीले यो कथाबाट अब के बुझ्यौँ त? यो गुरु भिक्षु र शिष्य भिक्षु बीचको यो दुई संवादबाट हामीले के बुझ्यौँ त? हो, नराम्रो भनेको दुर्गन्ध। नराम्रो सङ्गत भन्ने बित्तिकै हामीले के बुझ्यौँ त? दुर्गन्ध। दुर्गन्धित भएर हाम्रो शरीरलाई विकार गरे जस्तै यो त वस्तुले बिगारेको हो, तर सङ्गत गर्दा यिनीहरूको बानी चानीबाट हामी के हुन्छौँ त? हाम्रो जीवन नै पतनतिर लैजाने अथवा हाम्रो जीवन नै ध्वस्त बिग्रिने, शरीर, मन, घर परिवार सबैबाट तिरस्कार हुने हो, त्यो हुँदै जान्छन् भने त्यसको ठ्याक्कै उल्टा के छ त? सुगन्धित। यदि हामीले राम्रो मानिसहरूको सङ्गत गर्यौँ भने तिनीहरूबाट हामीलाई के हुन्छ त? हो, जीवनमा सफलता अथवा चाहिँ राम्रा राम्रा काम कुराहरू गर्न सधैँ अग्रसर गर्छ, सधैँ प्रोत्साहन गर्छ। यो दुईवटा विभिन्न पक्षहरू छन्। त्यसलाई मैले हेर्नुहोस् त आजको हाम्रो मुख्य बुँदाहरूलाई यसरी चाहिँ ल्याएको छु। मुख्य बुँदाहरू भन्ने बित्तिकै हामी यो पाठलाई रिभ्यू गरौँ है त। हामीले रिभ्यू गर्दा हेर्नुहोस् त, एक दिन शिष्य भिक्षु र गुरु भिक्षु घुम्ने क्रममा, सहर कि गाउँ घुम्ने क्रममा, सहरको बजार घुम्ने क्रममा उहाँहरूले पहिले गुरु भिक्षुले शिष्य भिक्षुलाई माछा सुकाएको दोरीलाई सुँघ्न भनेर आदेश दिएको थियो, होइन त? सुँघेपछि कस्तो भयो त? दुर्गन्ध आयो नि, कस्तो टाउको दुख्ने भएको हो कि होइन? हो। भने मसलालाई छुँदा के भएको थियो त? आहा, कति बास्ना आएको, मन नै आनन्द, टाउको दुखेको पनि निको भयो है। हो, त्यसरी चाहिँ यो घटनालाई जोडिएको छ। भने गुरु भिक्षुले हेर्नुहोस् त, मैले यहाँ अर्को एउटा पट्टी देखाएँ है त। यो शब्दपट्टिमा मैले एज अ डिफ्रेन्स भने पनि हुन्छ, एक अर्कामा के छ, भिन्नता भएको पनि देखाएको छु है त। गुरु भिक्षुले कसरी सम्झाउनु भयो त शिष्य भिक्षुलाई? हो, मसला कस्तो थियो त? राम्रो थियो नि, होइन त? माछाहरू कस्तो थियो त? दुर्गन्धित थियो। कस्तो भिन्नता छैन त? अनि साथीहरूको हेर्नुहोस् त, राम्रो साथीहरूको सङ्गत भयो भने त्यो सुगन्धित हुन्छ कि हुँदैन त? हुन्छ। भने त्यो माछाको दोरी जुन चाहिँ गन्ध थियो, गन्ध आइरहेको थियो, दुर्गन्धित थियो, हो, त्यो चाहिँ के भएछ त? दुर्गन्ध, नराम्रो सङ्गतसँग तुलना गरिएको छ। भनेपछि हामीले यहाँबाट डिफ्रेन्स पनि देख्यौँ, हेर त, भिन्नता पनि देख्यौँ, होइन त? राम्रो साथीहरूको सङ्गत, नराम्रो साथीहरूको सङ्गत। राम्रो साथीहरूको सङ्गत कस्तो हुन्छ? सुगन्धयुक्त हुन्छ। नराम्रो साथीहरूको सङ्गत के हुन्छ? दुर्गन्धित हुन्छ, जीवन पतनतिर अगाडि बढ्छ। हो, त्यही भएर हामीले यो कक्षाबाट जुन पाठ पढ्यौँ त्यसबाट पनि हामीले के शिक्षा लिन सक्छौँ त? अबदेखि हामीले राम्रो मानिसहरू है, असल सङ्गततिर खोजी गरौँ, असल सङ्गततिर अगाडि बढ्ने चेष्टा गरौँ। त्यहाँबाट हामीलाई सधैँ सफलता, खुसी नै मिल्छ। यसरी गुरु भिक्षुले सम्झाउनु भयो। अब हाम्रो यो पाठको अन्तिम, धेरै धेरै अन्तिममा आएका छौँ। अब अन्तिममा हेर्नुहोस् त, हाम्रो एउटा पार्ट बाँकी भयो। त्यो पार्टमा हामी के लेख्छौँ त? हो, शिक्षामूलक विषयवस्तु। आज हामीले केही न केही शिक्षा त अवश्य पनि पायौँ, धेरै शिक्षा पायौँ, धेरै राम्रो शिक्षा पायौँ, होइन त? हो, यो पाठ पढेर हामीले के शिक्षा पायौँ त? राम्रा साथीहरूको सङ्गत गरे हामीलाई पनि राम्रै हुन्छ।
र नराम्रो साथीहरूको सङ्गतमा पर्यौँ भने हामीहरू पतनतिर अगाडि बढ्छौँ है। हाम्रो जीवन ध्वस्त हुन्छ। हाम्रो जीवनका लक्ष्यहरू ढल्मलिन खोज्छ, अल्मलिन सक्छौँ हामीहरू। त्यही भएर हामीले असल सङ्गतको खोजीमा गरौँ, असल सङ्गत मात्रै गरौँ है भनेर शिक्षा पायौँ। ल, कस्तो लाग्यो त आजको हाम्रो यो कक्षा तपाईँलाई? आजको कथा कस्तो लाग्यो तपाईँहरूलाई? आशा छ तपाईँहरूलाई यो कक्षा धेरै रमाइलो पनि लाग्यो होला है। अब आज हामीहरू यो कक्षामा एउटा सानो कक्षा कार्य पनि गर्छौँ, होइन त? हो, हामीले पाठको अन्तिम अन्तिमतिर एज अ रिभ्यू गर्नको लागि सानो कक्षा कार्य पनि गर्ने गरेका छौँ, होइन त? हो, त्यही क्रमलाई हामीहरू निरन्तरता दिउँ है त। आज मैले कक्षा कार्यको रूपमा हेर्नुहोस् त के ल्याएको छु त? हो, मैले ठिक बेठिक छुट्याउनुहोस् भन्ने एउटा सानो कक्षा कार्य लिएर आएको छु। यसलाई तपाईँ र हामीहरू मिलेर यो कक्षा कार्य सल्भ गर्ने, हल गर्ने प्रयास गरौँ, हुँदैन? ल हेर्नुहोस् त, पहिलो प्रश्न छ, ठिक बेठिक छुट्याउनुहोस्को गुरु भिक्षु र शिष्य भिक्षु गाउँ घुम्न गएका थिए। ल भन्नुहोस् त, यो वाक्य सही हो कि होइन? ल, तपाईँहरूले यदि यसको उत्तर बेठिक भनेर लेखेको भए धेरै राम्रो। यदि तपाईँहरूले भन्नुभएको भए पनि साह्रै राम्रो छ। उनीहरू दुवैजना सहरको बजारमा घुम्न गएका थिए। अब हामीहरू दोस्रो प्रश्नमा जाउँ है त। दोस्रो प्रश्नमा छ, माछा सुकाएको दोरीलाई सुँघेर हेर्दा दुर्गन्ध आयो। दुर्गन्ध आएको हो कि सुगन्ध आएको हो? दुर्गन्ध आएको होइन त? ओहो, त्यो माछालाई सुँघेर त टाउकै दुख्ला जस्तो भएर ओहो नाक थुन्नु भएको होइन त? हो नि। त्यही भएर यो वाक्य के भयो त? ठिक भयो कि बेठिक भयो त? अब हेरौँ है त। यसो खोलेर हेर्दा ठिक रहेछ। यसको माने त्यो माछाको दोरी सुँघ्दा के भएको रहेछ त? दुर्गन्ध, नराम्रो गन्ध, नराम्रो बास्ना आएको रहेछ। अब हामीहरू जाउँ अर्को प्रश्न। मसलालाई छोएर सुँघेर हेर्दा सुगन्ध आयो। मसलालाई छुँदाखेरि कस्तो बास्ना आएको थियो? मिठो बास्ना आएको कि नमिठो बास्ना आएको थियो? हो, मिठो बास्ना आएको थियो नि। त्यसो भए अब यो प्रश्नको उत्तरमा तपाईँले के लेख्नुपर्ने भयो त? ठिक भनेर लेख्नुपर्ने भयो। लेख्दाखेरि हामीले के बुझ्यौँ त? मसलालाई छुँदाखेरि अवश्य पनि बास्ना आउँछ, होइन त? अब अर्को प्रश्न हेर्नुहोस् त, नराम्रा साथीहरूको सङ्गतमा पर्यौँ भने आफूलाई राम्रो फल पाउँछ। हो? राम्रो फल पाउँछ कि नराम्रो फल पाउँछ त? अवश्य पनि नराम्रै फल पाउँछ। त्यही भएर यसको उत्तर के हुने भयो त अब? बेठिक, होइन त? राम्रो फल त अवश्य पनि पाउँदैनौँ। अब अन्तिम प्रश्न हेर्नुहोस् त, राम्रा साथीहरूको सङ्गतमा पर्यौँ भने आफूलाई नराम्रो फल पाउँछ अरे। ल भन्नुहोस् त, यसको उत्तर के होला? ठिक हो कि बेठिक हो? हामीले राम्रा साथीहरूको सङ्गतमा पर्यौँ भने अवश्य पनि हामीलाई राम्रै फल पाउँछ नि। भनेपछि यो वाक्य ठिक भयो कि बेठिक भयो त? ल अब एकछिन खोलेर हेरौँ त। बेठिक, होइन त? ल, यसरी हामीले सानो कक्षा अगाडि पनि गर्न सकायौँ हाम्रो यो कक्षामा। आशा छ आजको यो कक्षाबाट तपाईँहरूले केही न केही शिक्षा लिनु नै भयो होला भनेर। यसरी नै अर्को शिक्षामूलक कथा लिएर म अर्को कक्षामा अवश्य पनि आउनेछु। म तपाईँहरूलाई एउटा सानो गृह कार्य दिएर जाँदैछु। तपाईँहरूले टिभी स्क्रिनमा एकचोटि हेरिदिनुहोस् त। टिभी स्क्रिनमा तपाईँहरूले केही प्रश्नहरू अनि अभ्यासहरू देख्नुहुनेछ। त्यो अभ्यासहरू तपाईँहरूले मेल मार्फत पनि पठाउन सक्नुहुनेछ। अनि अर्को कक्षामा त्यो गृह कार्यलाई जाँच्ने काम त हामी गर्ने नै छौँ। मलाई आज यो कक्षाबाट बिदा दिनुहोस्। भवतु सब्ब मङ्गलं।
बोधि परियत्ति, क्लास 1, एपिसोड 23.
Sponsored by Shatrughan Lal Pradhan, Ram Badan Pradhan and family, Bhagwan Bahal, Thamel, Kathmandu.